नमस्कार, कार्यक्रम संहिता र समृद्धिमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता हरि रिमाल। साताको प्रत्येक बुधबार राति 9 बजेको समाचारपछि रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रम संहिता र समृद्धि रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्ज तथा हाम्रो वेबसाइट www.onlineradionepal.gov.np बाट पनि सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी मुलुकमा संहिता लागू भएपछिका परिवर्तन र संहिताले सामाजिक आर्थिक समृद्धिमा पारेको प्रभावका विषयमा विचार विमर्श गर्ने गर्छौं। कार्यक्रमको आजको श्रृङ्खलामा हामीले संहिता कार्यान्वयनमा स्थानीय सरकारको भूमिका र योगदानमा आधारित रहेर तयार पारिएको रिपोर्ट,
सामाजिक पूर्वाधारको विकासमा चाहिँ नेपालले चाहिँ फड्कै मारेको छ। तर त्यसमा संहिताको रोल कति छ यो कुरो चाहिँ, त्यो कुरो चाहिँ जनता बुझ्न सकिरहेका छैनन्। सामाजिक पूर्वाधारमा मान्छेको चाहिँ लाइफको expectancy, safe drinking water, access to school, electricity, होइन, मान्छेको क्वालिटी अफ लाइफमा चाहिँ चेन्ज आएको
र संहिता कार्यान्वयनपछि दुर्गम स्थानीय तहले सुरु गरेको समृद्धि अभियानका विषयमा जुम्लाको सिन्जा गाउँपालिकाका अध्यक्ष पूर्ण धितालसँग गरिएको कुराकानी सहित उपस्थित भएका छौं।
हलुका हलुका आवाज सुनिरहेका छन्, त्यदि ती हलुका आवाज उठाउनेहरू फेरि जनतामा जाउन् भनेर हामी च्यालेन्ज गर्न सक्छौँ।
पछिल्लो पटक 2072 सालमा जारी भएको नयाँ संविधानलाई विगतका संविधानको तुलनामा प्रगतिशील र जनपक्षीय संविधान भनेर स्वीकारिएको छ। विगतका संविधानभन्दा उन्नत र लोकतान्त्रिक प्रक्रिया अवलम्बन गरी निर्माण गरिएको संविधान भएकाले नेपालको संविधान विश्वका उत्कृष्ट संविधानमध्ये एक प्रमाणित भयो। झन्डै 3 दर्जन भन्दा बढी मौलिक हकको व्यवस्था, समाजवाद उन्मुख राज्यको प्रतिबद्धता, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, लोकतन्त्र, सामाजिक न्याय लगायतका प्रावधानले हाम्रो संविधानलाई उत्कृष्ट बनाएको हो। हाम्रो संविधानका मुख्यतः 3 खम्बा छन्: संघीय गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र। संघीय लोकतान्त्रिक व्यवस्थाको पक्षमा दृढतापूर्वक उभिएर मात्र प्राप्त उपलब्धिको रक्षा र सुदृढीकरण सहित संविधानको प्रगतिशील कार्यान्वयन सम्भव हुने राजनीतिक विश्लेषक भोजराज पोखरेल बताउनुहुन्छ।
संघीयता चाहिँ जुन जुन अधिकारहरू संविधानले नै दिने भनेको छ तीन तहको सरकारलाई चाहिँ भनौँ संविधानले नै भोलि नदिन सक्छन् भनेर संविधानमा व्यवस्था भयो। तर के भयो भन्दाखेरि जुन पात्रहरूले त्यो दिनुपर्ने अथवा कानुनहरू बनाउनु पर्ने वास्तविकतामा परेन। हामीले खोजेको भने त केन्द्र भनेको एउटा नीति मार्गदर्शन गर्ने, केन्द्र भनेको केन्द्रले चाहिँ एउटा चाहिँ स्ट्राटेजिक भन्छ नि, असाध्यै रणनीतिक रूपका कार्यक्रमहरू अथवा योजनाहरू गर्ने हो। अरू तफसिल त चाहिँ उनले वातावरण बनाउँथ्यो, सङ्घीय प्रदेशले स्थानीय सरकारले गर्ने हो। तर यहाँ त के भइदियो भने हिजोको जुन केन्द्रीकृत मानसिकता थियो, केन्द्रीकृत व्यवहार थियो, त्यो व्यवहारमा त केही पनि परिवर्तन आएन।
संघीय व्यवस्था अत्यन्तै प्रगतिशील अन्तर्वस्तु र चरित्रको हुँदा पनि कार्यान्वयनमा विलम्ब हुँदै जाँदा संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्नहरू तेर्सिँदै गएका छन्। यस्तै संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूमा संघीयता कार्यान्वयनमा समान इच्छा शक्ति नहुँदा गतिरोध देखिँदै गएको छ। संविधान निर्माणको 8 वर्ष पूरा हुँदा समेत संघीय कानूनहरू निर्माणमा ढिलाइ हुनुमा मुख्यतः यिनै कारण जिम्मेवार रहेको कानूनविद विष्णु पोखरेलको तर्क छ।
सङ्घ, प्रदेश र स्थानीय तहमा जुन तिनै तहका कानुनहरू एउटैमा राखेको छ, साझा सूची भनेर राखेको छ, र प्रदेश र स्थानीय तहको पनि साझा सूची भनेर राखेको छ। त्यसमा त एउटा फेसिलिटेसन गरेर यी कुराहरू कति अधिकार दिने प्रदेशलाई, कति सङ्घलाई दिने, कति केन्द्रलाई दिने भनेर कम्तीमा क्याटेगोराइज चाहिँ एउटा खाका कोर्यो भने त त्यो अनुसार कानुन बनाउन सकिन्थ्यो होला नि त।
संहिता कार्यान्वयनको सबैभन्दा तल्लो निकाय भनेको स्थानीय तह हो। अझ अर्को शब्दमा भन्नुपर्दा संहिता कार्यान्वयनको मुख्य जरो अर्थात् प्रमुख निकाय भनेको नै स्थानीय सरकार अथवा स्थानीय तह हो। नागरिकको प्रत्यक्ष सम्पर्क, समन्वय र सहभागिता रहने भनेको स्थानीय निकाय हो। सेवा प्रवाह तथा विकास निर्माणका कार्यमा प्रत्यक्ष सरकार र नजिक रहेर सेवा अवसर र पहुँचको व्यवस्था मिलाउने भएकाले स्थानीय तहलाई नागरिकको सरकार पनि भन्ने गरिन्छ। त्यसैले नै संविधान त नागरिकका आधारभूत आवश्यकतालाई परिपूर्तिको व्यवस्था पनि स्थानीय तहको भूमिकामा पर्दछ। संहिताको विषयवस्तु प्रतिको आम नागरिकको बुझाइ, सफल कार्यान्वयनमा आम नागरिकको भूमिका, सार्वजनिक सम्पत्तिको सदुपयोग तथा संरक्षण, नागरिकको सबै प्रकारको सुरक्षा जस्ता विषयवस्तुहरू स्थानीय तहकै भूमिकाभित्र पर्दछन्।
समृद्धि नआएको होइन। यहाँ अहिले नेपालमा कम्तीमा पनि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ भौतिक पूर्वाधारमा धेरै व्यथिति देखिन्छ। भौतिक पूर्वाधारको विकासमा त्यसमा पनि विकास केही भएकै छन्, तर सामाजिक पूर्वाधारको विकासमा चाहिँ नेपालले चाहिँ फड्कै मारेको छ। तर त्यसमा संहिताको रोल कति छ यो कुरो चाहिँ, त्यो कुरो चाहिँ जनता बुझ्न सकिरहेका छैनन्। सामाजिक पूर्वाधारमा मान्छेको चाहिँ लाइफको expectancy, safe drinking water, access to school, electricity, होइन, मान्छेको चाहिँ आफ्नो चाहिँ क्वालिटी अफ लाइफमा चाहिँ चेन्ज आएको छ, नआएको होइन। तर त्यो चेन्ज चाहिँ संहिताको कारणले हो भनेर चाहिँ त्यसलाई डिफाइन गर्नको लागि सरकारले सक्दैन।
संविधानको धारा 56 मा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी विभाजन गरिएको छ। संविधानले तीन तहको राज्य संरचना अंगीकार गरेको छ। साथै धारा 57 मा राज्य शक्तिको बाँडफाँडको रूपमा अनुसूची 5, 6, 7, 8, 9 व्यवस्था भए अनुरूप साझा अधिकारको प्रयोग संविधान र संघीय, प्रदेश र स्थानीय कानून बमोजिम प्रयोग गर्ने व्यवस्था छ। अहिलेको मुख्य प्रश्न संविधानको अनुसूचीमा भएको साझा अधिकारको क्षेत्राधिकार र कार्यान्वयन हो। यद्यपि साझा अधिकार सूचीको कार्य विस्तृतीकरण र मूर्तिकरण नहुँदा प्रदेश र स्थानीय तहले के कस्ता अधिकार प्रयोग गर्न पाउने भन्ने अलमल अझै कायम छ। प्रदेश र स्थानीय तहले अधिकारको कानून समेत प्रभावित भइरहेको छ। यसरी कानूनको अभावमा प्रदेश र स्थानीय तह प्रभावहीन बनिरहेको स्थानीय जनप्रतिनिधिले बताउँदै आएका छन्। आज हामीले यिनै विषयमा केन्द्रित रहेर जुम्लाको सिन्जा गाउँपालिकाका अध्यक्ष पूर्ण धितालसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरेको कुराकानी। यहाँलाई स्वागत छ रेडियो नेपालको कार्यक्रम संहिता र समृद्धिमा।
धन्यवाद।
तपाईँ एकजना कर्णाली प्रदेशको जनप्रतिनिधि हुनुहुन्छ। कर्णाली प्रदेश आफैमा एउटा भौगोलिक रूपले विकट प्रदेशको रूपमा लिन्छ। त्यसमाथि पनि जुम्ला जहाँ अलिकति मान्छेको जनाधारको रूपमा, मान्छेको चेतनाको रूपमा अझै पनि पछाडि पारिएको भनिएको छ। खास त्यहाँको मानिसको चेतनाको स्तर कस्तो छ?
भौगोलिक रूपमा विकट भनिए तापनि विकटताकोसँग पनि विशेषता हुन्छ। जुम्ला जिल्ला भौगोलिक रूपमा डाँडा काँडा छन्, उच्च हिमाल छ, त्यसलाई मधेसतिर आउनलाई बिचमा विभिन्न अकट विकट छन्, बाटोको समस्या छ, एउटा कुरा हो। तर त्यो एउटा वरदान हो, प्रकृतिले दिएको वरदान हो। र म तपाईँलाई के भन्छु भने जुम्ला जिल्लामा बस्ने हामीहरू सुनको पहाडमाथि बस्ने गरिबहरू हौँ। हाम्रो पैतलामा सुन छ, यति मात्र कि हामी त्यो सुन पैतलाको सुनलाई हामीले तल नहेर्ने, कहाँ कहाँ पाउँछ भने हात पसार्ने, त्यो काम हाम्रो त्यो विडम्बना या त्यो हाम्रो त्यो खालको अवस्थामा हामी छौँ। हामीले हाम्रै पैतलाको सुन खोर्सिने र त्यसलाई उत्खनन गर्न सक्ने त्यो प्रवृत्ति या त्यो चेतनाको विकास हामी गर्नुपर्छ। कुरामा त गर्छौँ, कुरामा त अहिलेदेखि बाँकी केही छैन, सबै गर्छौँ। तर साँचो काम हामीले गर्न नसकिरहेको हुनाले हामी गरिब भएका छौँ। तर मान्छेमा यो चेतना भइसक्यो हामीमा केही छ है भन्ने त्यो चेतना छ, त्यस कारण त्यसमा समस्या छैन। अब अलिकति कर्ममा र बजेटको समस्या।
तपाईँले सुनको पहाडमा सुन कुल्चेर बसेका छौँ, तर त्यसलाई प्रशोधन गर्न, त्यो सुनको पहिचान गर्नलाई चाहिँ केले रोकेको छ तपाईँहरूलाई?
सुनको पहिचान त भइसक्यो, सुन त छ, सुन छैन भन्ने क्वेसनै छैन, सुन छ। त्यो पहिचान त्यो रोक्यो के अरे भन्दा त्यो खन्न औजार चाहियो, खन्नलाई के के औजारले त्यो खनिने हो।
औजार भने त कि योजना होला, कि जनशक्ति होला, कि बजेट व्यवस्थापन होला, यी सबै कुरामा त पहिलो सरकार त स्थानीय तह हो। स्थानीय तहले केही नयाँ योजना ल्याउन सक्ला नि त।
स्थानीय तहसँग भएको अब योजना के हुन्छ भने योजना तब सम्पन्न तब त्यसलाई योजना मानिन्छ। स्रोत, साधन र सोचको एउटा सन्तुलन भयो भने त्यो मात्रै योजना हुन्छ, जहाँ प्रमुख भूमिका जनशक्तिले त्यसको खेल्छ। अब जनशक्ति कस्तो जनशक्ति, लेबर जनशक्तिले त्यो सबै कुरा पुरा हुन सक्दैन। त्यो भनेको प्रविधियुक्त सचेतता, प्रविधियुक्त, सिपयुक्त र अलिकति उच्च स्तरको ज्ञान प्राप्त गरेको जनशक्ति नै त्यो चाहिँ त्यो जुन फलामे ढोका छ, हाम्रो सुन खन्न नदिने खालको जुन साह्रो चाहिँ कडा चट्टान छ, त्यसलाई खन्नको लागि, त्यो ढोका फोड्नको लागि सचेतता र एक प्रतिबद्धता भएको जनशक्ति चाहिन्छ। यो अलि अमूर्त होला, म सिधा सिधा तपाईँलाई भनौँ, ज्ञान विज्ञानमा आधारित शिक्षा प्रणाली हाम्रो पहिलो आवश्यकता हो, न कि विदेशीहरूलाई उनीहरूको आवश्यकता अनुसारका कामदार उत्पादन गरिदिने शिक्षा होइन कि हाम्रो त्यो कडा फलामे चट्टान खोल्नको लागि चाहिने हामीसँग के हुन्छ, त्यस्ता इन्जिनियरहरू चाहियो, त्यस्ता चाहिँ भाषाविदहरू चाहियो, त्यस्तो खालको चाहिँ कम्प्युटर लगायतका विभिन्न खालका प्रविधिहरूलाई, विभिन्न ज्ञानलाई खोल्ने खालको यस्ता जनशक्ति चाहियो। त्यसको लागि एजुकेसन, त्यसको शिक्षा चाहियो, त्यो शिक्षाको पाठ्यक्रम त्यहाँ त्यस्तै खालको चाहिँ चाहियो। त्यही भएर सिजा गाउँपालिकाले म यतातिर भन्छु, हामीले सिजा बहुप्राविधिक शिक्षालाई स्थापना गऱ्यौँ भने निकै 2 वर्षसम्म लाग्यो, बल्ल डिपिआर सम्पन्न भएको छ। सरकारी पक्षबाट बजेटकै अभावमा त्यो सञ्चालन हुनबाट रोकिएको अवस्था छ। हामीले के भन्यौँ, हाम्रै जनशक्तिलाई हाम्रो त्यहाँको स्याउ, त्यहाँको सिमी, आलु, धान लगायतको अन्न बालीलाई प्राथमिकता दिएर त्यसलाई उत्पादन गर्न सक्ने जनशक्ति एक। दोस्रो, हामीलाई प्राप्त अन्न र बालीबाट कस्ता खालका वस्तु, कस्ता परिकार निर्माण गरेर त्यही खाना आउने। तपाईँले भनौँ, सिजा गाउँपालिकाले गत वर्ष एउटा चाहिँ महोत्सव सुरु गर्यो। त्यो महोत्सवमा एउटा नयाँ ब्रान्डिङ हामी सुरु गऱ्यौँ, जहाँ बाको भन्ने एउटा चाहिँ जङ्गलमा उत्पादन हुने वनस्पति हो। त्यो बाको पहिला त्यहाँका मान्छेले बाकोलाई खाने गर्थे है, त्यो बाकोलाई ब्रान्डिङ गरेर हामीले खान भनेर त्यो विभिन्न खाना मन्त्रीज्यूहरूलाई बोलायौँ, मेयर, उपमेयर, थुप्रो पर्यटकहरूलाई बोलाएर त्यो बाको मात्र पहिला 60 रुपियाँ 50 रुपियाँको एउटा प्लेट बनाएको थियौँ। पछि खाँदा खाँदा त 9-10 क्विन्टल बाको कोरेको पुग्दै पुगेन, त्यो 200 रुपियाँ प्लेटमा माथि गयो। यसको अर्थ यही हो, त्यहाँभित्र सुन यही हो, सुन हो। हामीसँग जुन परिकार छ त्यसलाई राम्रो परिकार बनायो भने त्यो अगाडि बढ्छ भन्ने हो। यसको लागि हामीसँग त्यो वस्तु निर्माण गर्नुको लागि पनि राम्रा खालका कुकरहरू चाहियो।
राम्रो पकाउन सक्ने पाककला हो, दक्ष जनशक्ति चाहियो।
भनेपछि दक्ष जनशक्ति चाहियो। दक्ष जनशक्ति उत्पादनको लागि तपाईँले थोरै पोलिटेक्निकल स्कुलको पनि कुरा गर्नुभयो।
हजुर,
दक्ष जनशक्ति उत्पादनमा भन्दा चाहिँ गाउँपालिकाहरूले अहिले विशेष गरी भौतिक पूर्वाधारमा जोड दिने, यस्ता मान्छेको चेतना अभिवृद्धि गर्ने अथवा मान्छेको मानवीय जनशक्ति उत्पादन गर्ने, मानवीय पुँजीको विकासमा भन्दा चाहिँ गाउँपालिकाहरूले विशेष गरी चाहिँ डोजरी विकास भनौँ या पूर्वाधारको भौतिक विकासमा मात्रै लगानी गरे, जसका कारण चाहिँ तपाईँले भने जस्तै मानवीय पुँजी, मानवीय जनशक्ति जो अत्यावश्यक जनशक्ति छ त्यो चाहिँ उत्पादन भएन भन्ने पनि छ नि।
त्यो भन्नेहरूले अलिकति कुरा नबुझेरै भनेका हुन्। त्यो आरोप हो। त्यो जस्तो बाटो त चाहियो त, हिँड्ने बाटो नभइकन कसरी जानुहुन्छ? स्कुल त चाहियो त, कक्षा कोठा छैन भने कहाँ पढ्ने? खानेपानी त चाहियो त, धारा भएन कहाँ पिउने है? यस कारणले भौतिक विकास चाहियो। ल हामी तपाईँलाई पनि गाउँपालिकाले सबै विकास हामी गरौँला, यो भौतिक विकास अरूले गरिदियोस् न त, सङ्घले गरिदिने, प्रदेशले बाटो सङ्घले बाटो बनाइदियोस्, प्रदेशले अन्य विद्यालय कक्षा कोठा अरू भौतिक विकास गरिदियोस् न। हामीसँग प्राप्त जे जति बजेट छ सबै हामी यो मानवीय विकासमा हामी लाउँछौँ। त्यस कारणले यो अति आवश्यक भयो। यो जुन एक खालको नारा मात्रै हुने भयो, प्राथमिकरण गर्दाखेरि के हुन्छ, त्यो सबै बजेट भौतिक विकासमा लाउनु पर्ने अवस्था भयो, त्यो अभावको कारण त्यसो भएको। तर त्यति भन्दै हामी सारा बाटोमा मात्रै होइन, हामी त जस्तो मैले तपाईँलाई भने नि, एउटा विद्यालय जो एउटा शिक्षालय यस्तो बनाउँदैछौँ जहाँ हामी पर्यटकीय चाहिँ पर्यटन सम्बन्धी पढाइ हुने, हस्पिटालिटी सम्बन्धी पढाइ हुने, पाककला सम्बन्धी पढाइ हुने, कृषिलाई व्यवसायीकरण गर्ने पढाइ हुने, यस्तो हामी खोल्दैछौँ त। त्यो त चेतना हो नि त, गर्दैछौँ त। भएन के कारणले भएन त भन्दाखेरि फेरि पनि पैसाको अभाव, बजेटको अभाव, फेरि जनशक्तिको अभाव। यसकारण यो कुरा राज्यले सङ्घ प्रदेश किन चाहिन्छ त? हामी गाउँपालिकाले जे योजना ल्याउँछौँ त्यसलाई फुलफिल गरिदिने उहाँहरूको दायित्व हो नि त, त्यो काम हो नि त। त्यति मात्रै होइन, हाम्रो देशमा थुप्रो यो लगानीकर्ताहरू, दातृ संस्थाहरू छन्, उनीहरूको ध्यान कहाँ जान्छ? यहाँ यता किन जाँदैन भने उहाँहरूको ध्यान के कारणले नेपालमा यतिका छन्? कि त कोही नहुनु पर्यो, होइन भने दुर्गम ठाउँको विकास भने काठमाडौँमा मात्रै बोट टाँसेर बस्ने यो पनि गर्नुहुन्छ। यो चाहिँ हाम्रो गुनासो हो उहाँहरूप्रति, राज्यप्रति पनि हो।
भनेपछि सङ्घ, प्रदेश र स्थानीय तहको एक आपसमा अन्तर सम्बन्ध हुनुपर्ने त्यो एउटा मिलिरहेको छैन, त्यो समस्याकै रूपमा देखिएको छ। तिनै तहको सरकारको समन्वय नहुँदाखेरि कहिले बजेटहरू ओभरल्यापिङ हुने, कहिले सामान्य सानाभन्दा साना बजेटहरू चाहिँ स्थानीय तहले कार्यान्वयन गर्ने बजेटहरू सङ्घीय सरकार मार्फत कार्यान्वयन हुने, यसले गर्दा पनि तपाईँहरूलाई चाहिँ बजेटको सन्तुलन मिलाउन गाह्रो परेको हो।
सङ्घीयताको सही मर्म अनुसार भएन। म तपाईँ छोटो भनौँ, प्रशासनिक सङ्घीयता भएन। किनभने प्रशासनिक एउटा गाउँपालिकाका जिम्मेवार प्रतिनिधिहरूले आफ्नो गाउँपालिकामा काम गर्ने कर्मचारी छानेर लिन नसक्ने, चाहेको कर्मचारी सरुवा गरेर लिएर आउन नसक्ने, काम नगर्नेलाई सजाय दिन पनिस गर्न नसक्ने, यो के को प्रशासनिक सङ्घीयता? यो त प्रशासनिक रूपमा केन्द्रीकरण भयो, प्रशासनिक केन्द्रीकरण छ यो। अर्को तपाईँ वित्तीय सङ्घीयता झन्डै भएन नि। ल बाँडौँ त, सङ्घीयताको अर्थ के हो भने भूगोल र जनसङ्ख्या दुवैको फ्युजन नै सङ्घीयता हो। यहाँ त के जनसङ्ख्या सारा विकास चाहिँ जनसङ्ख्या काठमाडौँमा हुने, विराटनगरमा हुने, नेपालमा हुने, बुटोलमा हुने, अरू माथिका चाहिँ हिमाल पहाडका डाँडा काँडा त त्यो त्यहाँ विकास गर्नु परेन, त्यहाँ खानेपानी चाहिएन, त्यहाँ बाटो चाहिएन, बिजुली चाहिएन। त्यो तुलनात्मक रूपमा वित्तीय सङ्घीयता पनि यहाँ राम्रो भएन, प्रशासनिक सङ्घीयता पनि भएन। अब राजनीतिक सङ्घीयतालाई अलिकति प्रतिनिधित्वमूलक गरेको थियो है, यो कुरा चाहिँ राम्रै मान्नुपर्छ। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, 72 सालको संविधान आएपछि यसले अलिकति राजनीति रूपमा थुप्रो दलितहरू नेतृत्वमा आए, महिलाहरू नेतृत्वमा आए, जनजातिहरू नेतृत्वमा आए। यो त निकै राम्रो कुरा हो, यो निकै प्रतिनिधित्व। अब कता कता सुनिँदैछ, अब के हुन्छ है, यही पनि चाहिँ कमजोर हुँदैछ जान्छ अरे। ल अब यो सङ्घीयताको यो मर्म गयो जस्तो बाँकी के रह्यो? अब त म तपाईँलाई भन्छु, थुतिन्छ पत्ता जब खाता खाता रेत्तिन्छ शोभा अनि फुलबाट। अब सङ्घीयताको शोभा पनि हराउँछ कि त्यो पिर लागिरहेछ मलाई। त्यसो नहोस् भन्ने एउटा हामी चुनौती पनि दिन्छौँ, यो शुभकामना पनि यस्तो नहोस् है, अहिले यो सरकारले त्यो नगरौँ भन्छौँ।
भनेपछि राजनीतिक संहिता आयो, वित्तीय र प्रशासनिक संहिता आएन, जसकारण तपाईँहरूले काम गर्न स्थानीय तहहरूले चाहिँ प्रभावकारी काम गर्न सकिएन। यो प्रश्न भन्न सकिन्छ?
एकदम प्रष्ट राजनीतिक सङ्घीयता त आयो, अब यसको क्वालिटी भएन, सिक्दै जान्छ नि जनताले, सिक्दै जान्छन्, गर्दै जान्छन्, विभिन्न त्यो क्वालिटी आउँछ। तर प्रशासनिक र वित्तीय सङ्घीयता त मिल्दै मिलेन, त्यो हुनुपर्छ। वित्तीय सङ्घीयतालाई निकै ध्यान दिएको, वित्त आयोगसँग छलफल पनि गरिरहेको, गाउँ गाउँमा बजेट जानुपर्छ भनेर त्यो गरिरहेको।
तर हिजोको स्थानीय निकाय हुँदाखेरि, हिजो स्थानीय निकाय हुँदाखेरि पनि राज्यको नजिक हुनुहुन्थ्यो, त्यतिखेरको विकासको प्रणाली र अहिले संहितापछिको विकासको प्रणालीको रूपमा चाहिँ तपाईँहरूले के भिन्नता पाउनु भएको छ?
आकाश र पाताल। 50,000 को बजेट ल्याउन महिलाहरू अरू मान्छे कुखुराको भाले लिएर एलडिओ कहाँ जानुपर्ने अवस्था थियो। आज करोडौँ करोडको हिसाब किताब जनताले आफै घर आँगनमा बसेर छलफल गरिरहेछन्। यो सानोतिनो कुरै होइन कि। एउटा दलितको छोरा हिजो दुनियाँलाई नमस्ते गरेर जीव हजुर साहब महाराज भन्दै हिँड्नु, आज गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष र एउटा जिम्मेवार पोस्टमा बसेर दुनियाँलाई चाहिँ सम्बोधन गरिरहेको र विचार बाँडिरहेको सेवा गरिरहेको अवस्था छ। एउटा महिला जो हिजो घुम्टो मुनि मात्रै बस्नुपर्ने, जो गोठमा सीमित हुनुपर्ने, भान्सामा सीमित हुनुपर्ने महिला अब आज के छ त्यो महिला एउटा जिम्मेवार पदमा बसेर है, सारा मान्छेलाई मार्गदर्शन गर्ने, सारा मान्छेका समस्या बुझ्ने, जनताको सेवा गर्ने। एउटा महिला भनेका पनि यो देशका नागरिक हुन् है, महिलाले आधा आकाशका चाहिँ धनी यी हुन् भनेर एउटा बडा राम्रो प्रत्याभूति दिएको अवस्था छ। यो धेरै तुलनै नगर्नु न, सामन्तवादसँग पुँजीवादको तुलना, पुँजीवादमा पनि फेरि त्यो चाहिँ प्रतिक्रियावाद टाइपको दक्षिणपन्थी पुँजीवादको ठाउँमा यो अलिक प्रगतिशील व्यवस्था, यसको तुलनै हुँदैन नि। हिजो त फर्किनै सकिँदैन नि। तर कसैलाई लाग्दो होला मेरा बाले घिउ खान्थे, मेरो हात चाहिँ बसाउँछ, कसैलाई लाग्दो होला। तर साँचो कुरा के हो भने अब हिजोको कुरामा कोही फर्कन चाह्यो भने चाहेर फर्कन सक्दैन। सङ्घीयताको कुरा गर्दाखेरि यो अहिलेको ठिक छ, अझ जे जति पुरा भएको छैन अधिकार गाउँमा जाने। अघि तपाईँले भनेको कुरा फेरि भन्छु, अब यो सङ्घले र प्रदेशले योजना बनाऊ, नीति बनाऊ, दक्षता चाहिँ यिनले क्रिएट गर्नु, पैसा त गाउँमा पठाउनु न त, काम गर्ने त गाउँमा छन् त मान्छेहरू, जनप्रतिनिधि पनि गाउँमै छन्, जनशक्ति पनि गाउँमा छ, गाउँमा गर्छन् नि। अब पैसा पनि यहीँ होल्ड गर्ने, यहीँ अडाइराख्ने, अनि गाउँको मान्छे अलिअलि कनिका छरे जस्तो गरेपछि गाउँको मान्छेले त आवश्यकता अनुसार विकास गर्न सक्दैन नि।
भनेपछि केन्द्रीकृत मानसिकता एउटा राजनीतिक नेतृत्वमा अथवा प्रशासनिक नेतृत्वमा अथवा सङ्घ प्रदेश सरकारमा तपाईँहरूले सबभन्दा बढी केन्द्रीकृत मानसिकता चाहिँ एउटा कुन चाहिँ पक्षमा देख्नु भएको छ? स्थानीय तहले देखेको चाहिँ केन्द्रीकृत मानसिकता सङ्घमा हो, प्रदेशमा हो, अथवा कर्मचारी तन्त्रमा हो, अथवा राजनीतिक भन्नाले व्यवस्थापकीय नेतृत्वमा, कसमा चाहिँ बढी छ केन्द्रीकृत मानसिकता?
यस्तो छ, सबभन्दा बढी त कर्मचारीमा छ। हेर्नुहोस्, कर्मचारी तन्त्र यो देशको लागि जे सिस्टम छ, व्यक्तिलाई त कुन कर्मचारी के होला त्यो नभनौँ, जुन सिस्टम छ अझै पनि सिस्टमले तपाईँको जनताको सेवा गर्ने हाम्रो कर्मचारी तन्त्र छैन। यो शासन गर्ने कर्मचारी तन्त्र छ। यसले शासन खोज्छ, तलकालाई दबाउने, माथिकाको चाकरी गर्ने, जिउ हजुरीकै उसमा सारा खतम पारिदिने। नेताहरू दुई दिन आउँछन्, तिनलाई भुलभुलाइमा पार्नेदेखि लिएर, तिनलाई अप्ठ्यारो पार्नेदेखि लिएर, घेराबन्दी गर्नेदेखि लिएर यो काम कर्मचारी तन्त्रबाट भएको हुनाले यो एकदम खेदजनक छ। यो गर्नु हुँदैन, यो सिस्टम चेन्ज हुन्छ, फेरि दोष फेरि नेताहरूकै दोष हुन्छ, राजनीतिक उसको। यस्तो किन व्यवस्था बनाएको कर्मचारीलाई? अब तपाईँले भन्नुहुन्छ कर्मचारीलाई निश्चित कामका आधारमा उनीहरूको मूल्याङ्कन गर्ने परिपाटी बनाइदिएको भए, एउटा टार्गेट दिएर टार्गेट फुलफिल गरेपछि त्यसको प्रमोसन हुने या त्यसको चाहिँ वृत्ति विकास हुने, टार्गेट फुलफिल नगर्नेको नहुने बनाइदियो भए के हुन्थ्यो? अहिले त काम गर्नेलाई पनि नगर्नेलाई पनि एउटै घानमा हालिदिएछ, एउटै खालको उन्नति छ, त्यो सिनियर जुनियरको कुरा गरिदिएछ, काम रोक्नेलाई पनि कुनै सजाय छैन। यस्तो समस्याले गर्दाखेरि यो कर्मचारी तन्त्र एउटा बाधक छ। तर यो यस्तो खालको कर्मचारी तन्त्रलाई यस्तै बनाइराख्ने नेताहरू पनि कम्ती दोषी छैनन्। तर नेताहरूलाई जुन मसौदा मागिन्छ, सुझाव मागिन्छ, फेरि दिने तिनै कर्मचारी हुन्, आफ्नो विरुद्धमा त दिँदैन नि। कति तपाईँले भनौँ खरिद ऐन प्रतिक्रियावादी छ, खरिद ऐनले ठुलो समस्या पारेको। अब खरिद ऐन ठेकदारहरू बसेर खरिद ऐन बनाउँछन्, फेरि उस्तै खरिद ऐन हुन्छ। एउटा ठेकदारले 5 वर्ष 6 वर्षसम्म त्यो लामो समयसम्म म्यातै थप गरेर पनि त्यो लिन सकिन्छ। जनतालाई चाँडो पुल चाहिएको छ, चाँडो भवन चाहिएको छ, एउटा ठेकदारले आफ्नो इच्छा अनुसार काम गर्न सक्ने भएपछि जति म्याद थप गरे पनि हुने, यस्तो पनि खरिद ऐन हुन्छ।
एकातिर सङ्घले विशेष गरी साझा कानुन नबनाउँदाखेरि प्रदेश र स्थानीय तहहरूले आफ्ना कानुनहरू बनाउन सकेका छैन। अर्कोतिर सङ्घले बनाएका कानुनहरू पनि कतिपय चाहिँ स्थानीय तहका अधिकार अथवा प्रदेशका अधिकारहरू खोसेर बनाएको अवस्था छ। यस्तो अवस्थामा सङ्घ सरकारले तपाईँहरूलाई के कस्ता कुरामा कानुनी रूपमा चाहिँ अडचन दिएको छ?
तपाईँले म एउटै उदाहरण मात्रै भनौँ, अरू सैद्धान्तिक कुरा गरौँ न। लोकसभा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा पत्र पठाएको छ स्थानीय तहलाई। के पत्र पठाएको छ भने सङ्घसँग बाजिने गरिकन कुनै पनि कानुन नबनाउनु भनेर एउटा पत्र पठायो। कानुन बनाउनु नबनाउनु भनेर भन्ने अख्तियारको काम होइन। कहीँ अख्तियार दुरुपयोग भएको छ भने त्यहाँ सामान्य काम अख्तियारको हो, कानुन नबनाउनु भन्ने आयो। अब स्थानीय तहले कानुन बनाउनु नपाउने हो भने त के को सङ्घीयता? अख्तियारले संहिता तानिदिने, सङ्घले तानिदिने, प्रधानमन्त्रीले कहिले संसद विघटन गरिदिने, यस्तो पनि हुन्छ। जब संविधानभन्दा ठुलो यो देशमा त कोही पनि छैन, कानुनभन्दा ठुलो कोही छैन। हो, संविधानसँग बाजिएका कानुन हुन् भने त्यो त स्वतः निष्क्रिय भइहाल्छ नि, त्यो बनाउनु पनि त भएन नि। अनि प्रदेशले कानुन बनाउन नपाउने, अनि स्थानीय तहले बनाउन नपाउने। एउटा उदाहरण तपाईँले भने लोकसेवा आयोगले त्यो हेप्ने रहेछ। त्यसरी सङ्घले पनि कतिपय आजसम्म शिक्षा माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको भन्छ 12सम्मको, एउटा टिचर सरुवा पनि गर्न नपाउने, एउटा शिक्षक नियुक्ति गर्न पनि नपाउने, कसैको बढुवा गर्न पनि नपाउने, के को अधिकार भने? काम नगर्नेलाई कारबाही मात्रै गरौँ, अदालत मुद्दा गर्न जान्छ, अनि सङ्घले र अदालतले त्यो त्यहाँको व्यवहार के छ त्यो हेर्ने कुरा पनि भएन। अनि कुन कानुनको के दफा लाएर हुन्छ त्यो 5 वर्षका जनप्रतिनिधि एउटा मुद्दा लड्दै उसको समय गइहाल्छ, विकास कहिले गर्ने? यस कारण एकदम फास्ट ट्र्याकमा भएन, सही ढङ्गले काम गर्ने खालको चाहिँ
एकातिर सङ्घले कानुन नबनाइदिने, अर्कोतिर वित्त आयोगले सिफारिस गरेको समानीकरण अनुदान लगायतका अनुदानहरू त्यो पनि नदिने। यस्तो हुँदाखेरि त स्थानीय तह त विकासको लागि त सबैभन्दा बढी अप्ठ्यारो स्थितिमा त देखियो नि।
हामी आउनु एकदम हामी आउनुभन्दा पहिले नै शिक्षा ऐनको बारेमा चर्चा चलिरहेको थियो। हामी आइसकेपछि 2 वर्ष भयो, शिक्षा ऐन बन्ला बन्ला बन्ला, आजसम्म शिक्षा ऐन बनेको छैन। मलाई लाग्छ अझै पनि कति समय लाग्ने हो। शिक्षा ऐन नबन्दा हामीले कति कम्ती अप्ठ्यारो परेको छ। कति प्रकारका शिक्षक छन् त्यहाँ छन्, न विद्यालय समायोजन गर्न दिन्छ, न विद्यालयमा तह मिलान गर्न दिन्छ। धमाधम च्याउ उम्रेर विद्यालय खोलिएको अवस्था छ। त्यसलाई व्यवस्थित पारौँ भन्दाखेरि एउटा गाउँपालिका त्यो पार्न सक्ने अवस्था छैन। यसको बाधक त शिक्षा ऐन नै छ नि। यस्ता अरू धेरै ऐन छन् जसको कारणले गर्दा सङ्घले नबनाउने। संसद के हुन्छ, गाली गलोजमा संसदको जाने, भागबण्डामा संसदको समय बित्ने, व्यक्तिका अस्तित्वसँग व्यक्तिगत स्वार्थसँग संसदको समय बित्ने, भटाभट जनताको पक्षमा कानुन बनाइदिए हुँदैन थियो। अब यिनै दल हुन् जो हिजो महिनौ महिना संसदलाई अवरुद्ध गरेका हुन्, अहिले आफै सरकारमा आउनु पर्यो। यो कुरा बुझ्नु पर्यो कि जनताको लागि जे कामको लागि प्रतिबद्धता व्यक्त गरेका छौँ हामी सबैले जनप्रतिनिधि, म यहाँ मात्रै भन्दैन, हामीलाई पनि त्यो लागु हुन्छ। जेको लागि जनताबाट हामी चुनिएका हौँ त्यो काम हामी गर्नु पर्यो।
वित्तीय समानीकरणमा चाहिँ तपाईँहरू जहिले पनि योभन्दा अगाडि पनि तपाईँहरूले आन्दोलन नै गर्नुपर्ने अवस्था आयो र अघिल्लो आर्थिक वर्षमा पनि तपाईँहरूको झन्डै 7% चाहिँ वित्तीय समानीकरणको पैसा काटियो। वित्तीय समानीकरणको पैसा काटिँदाखेरि चाहिँ विज्ञहरूले पनि के आवाज उठाएका छन् भने यो स्थानीय तहको अधिकारमाथिको ठाडो हस्तक्षेप हो भनियो।
हो,
यसमा तपाईँहरूले चाहिँ कसरी त्यसको काम चाहिँ कसरी सम्पन्न गर्नुभयो अथवा बाँकी राखेर गर्नुभयो, कसरी सम्पन्न गर्नुभयो?
हामीलाई त 26% वित्तीय सामान्यकरण काटियो भनेपछि त हामी त पुरा आन्दोलित पनि भयौँ। 7% त अझै पनि गएन काटियो। त्यो 7% नगएको पनि हामीले त्यो अन्याय लागेको, किन हामीले त सबै जति आयोजना छ सबैको बजेट बनाएको थियौँ नि, सबै आयोजनाको कार्यक्रम बनाएको थियौँ नि, जनताले काम पनि गरेका थिए, त्यो काम भुक्तानी त दिनुपर्ने थियो नि, त्यो 7% पनि गरेन। तर उहाँहरू अलिकति चाहिँ गाउँ केन्द्रित र विकास केन्द्रित भएकै कारणले पनि फटाफट त्यो पैसा गयो। त्यसले हामीलाई निकै चाहिँ सहज पनि पर्यो। र अब हामी त्यस्तो नदोहोरियोस् भन्न चाहन्छौँ। अब जति कबुल गर्छ नि सङ्घले वित्तीय सामान्यकरणको जति पैसा कबुल गरेको छ त्यो 100% त्यो सबै पैसा जानु पर्यो। जान्न कि भन्ने दुविधा भयो भने काम राम्रो हुँदैन, क्वालिटी आउँदैन, मान्छे काम गर्न मान्दैनन्। त्यो नहोस्। अहिलेको सरकारले एक पैसा पनि चाहिँ त्यो रोकिँदैन है भन्ने प्रत्याभूति सरकारले त अझ म श्वेतपत्र भन्छु जारी गर्नुपर्छ है, ल तपाईँहरूलाई यो काम गर्ने छैन, सरकारले त्यो श्वेतपत्र जारी गर्नुपर्छ। अनि कामको जागरण आउँछ, क्वालिटी आउँछ, त्यतातिर पनि जानुपर्छ।
तपाईँलाई मैले अन्तिम प्रश्न सोध्न आँटेँ, यो अहिलेको व्यवस्था सँगै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याउनको लागि आम जनताले ठूलो बलिदान गरेका छन्। जनयुद्ध, जनआन्दोलन, विभिन्न आन्दोलनहरूबाट अहिलेको यो व्यवस्था आएको छ। अहिलेको व्यवस्थाप्रति केही असन्तुष्टि देखिए पनि आम मानिसले यो व्यवस्थालाई चाहिँ राम्रोसँग अङ्गीकार गरेको, यो व्यवस्थामा सहज महसुस गरेको पक्कै पनि पाएका छन्। यो व्यवस्थाको उन्नति अथवा यो व्यवस्थालाई दिगोपना दिन अथवा यो व्यवस्थाबाट आम नागरिकलाई समृद्ध बनाउनको लागि के कस्ता काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो आफ्नै सरकारदेखि सङ्घ सरकारसम्मलाई तपाईँको सुझाव के हुन सक्छ?
सबभन्दा पहिले यो नमिलेका ऐन कानुन छन् फटाफट बन्नुपर्छ। पुरानो खालको यो खरिद ऐन लगायत यी सबै जनताको पक्षमा यो बन्नुपर्छ। व्यापक छलफल गर्दै यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। व्यक्तिले शीर्ष नेता भनेर यो अड्काउनु हुँदैन, यो काम फटाफट गर्नुपर्छ। यो शान्ति प्रक्रिया छ भने यो चाँडोभन्दा चाँडो निष्कर्षमा पुग्नै पर्छ, जसले गर्दाखेरि द्वन्द्वको चाहिँ टाटा छन् त्यो चाहिँ पुर्नुपर्छ। त्यो द्वन्द्व जुन समस्या सिर्जना भएको छ त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। तेस्रो कुरा के गर्नुपर्छ भने अब विकास निर्माणमा भ्रष्टाचारलाई माथिबाट कन्ट्रोल गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयमा गएर एक गिलास चिया खान नदिएर हामी निर्मूल गर्छौँ भनेर मात्र हुँदैन है। यो त जहाँ जहाँ ठुला ठुला दुलाहरू छन् त्यो सब दुला टाल्नुपर्छ। त्यो टाल्नको लागि जस्तो स्थानीय पालिकालाई म तपाईँले भनौँ, गाउँपालिकाले गरेर जतिसुकै आयोजनाहरू छन् अधिकांश हामीले टेन्डरबाट सम्पन्न गर्ने गर्छौँ, इबिडिङबाट। जहाँ उपभोक्ता समितिबाट गर्छौँ त्यहाँ पनि पारदर्शिता र त्यहाँ पनि चाहिँ यो सार्वजनिक सुनवाई मार्फत गर्छौँ, त्यहाँ त कुनै समस्या आउँदैन त। प्रदेशबाट जाने बजेटमा त्यहाँ सार्वजनिक सुनवाई हुँदैन, त्यहाँ अलिकति समस्या पर्छ है। सङ्घबाट जाने पनि समस्या पर्छ। यस्ता खालका आयोजनाहरू पैसा गाउँमा दिनुपर्छ, पालिकालाई दिनुपर्छ, पालिकामाबाटै कार्यान्वयन गर्ने गरिदियो भने त्यो एउटा राम्रो कार्यान्वयन हुनसक्छ। र अर्को लास्टमा चाहिँ के भन्छु भने यो जे जनताले दुःख पाए, तपाईँले अहिले पनि भन्नुभयो दुःख पाए, एकदम चाहिँ ठुलो बलिदानीका साथ, ठुलो त्यागका साथ जुन व्यवस्था प्राप्त भयो त्यसै आएको व्यवस्था होइन। अहिले कसैले गफ गरे जस्तो गफ गरेर आएको व्यवस्था, यो व्यवस्था आउनलाई धेरै सिन्दुर पुछिएका छन्, अङ्गभङ्ग भएका छन्, बेपत्ता भएका छन्, धेरै शहीद भएका छन्, धेरै भौतिक संरचनामा त्यसले क्षति बेहोर्नु परेको छ र कतिपयका जीवनका जीवन पुस्ताका पुस्ता यहाँ समाप्त भएका छन्। त्यसरी आएको कुरालाई कसैले सजिलै हलुका ढङ्गले लिनु हुँदैन। हलुका हलुका आवाज सुनिरहेका छन्, त्यदि ती हलुका आवाज उठाउनेहरू फेरि जनतामा जाउन् भनेर हामी च्यालेन्ज गर्न सक्छौँ। त्यसरी गयो भने तिनको हालत के हुन्छ त्यो त हेरौँला। तर जस्तै लोकतन्त्रको मूल्य मान्यता र मर्म हो, त्यो मर्मलाई अक्षरश पालना गर्ने, त्यसलाई कार्यान्वयन गर्ने। अलिकति नमिलेका केही कुराहरू छन् संविधानमा मिलिरहेका कुरा छैनन्। अब तपाईँ संविधानमा अब कहाँ कहाँ हो, संविधानमा अब प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गर्ने व्यवस्था हो न त, अझ राम्रो, योभन्दा अझ राम्रो गर्नलाई जनसङ्ख्याको आधारमा, जाति अथवा क्षेत्र जेको आधारमा छ त्यस आधारमा समानुपातिक प्रतिनिधित्व अझ सुनिश्चित गरियोस् त, त्यसले अझ जनताले बढीभन्दा बढी प्रजातन्त्र जान्छ। प्रजातन्त्र जनतामा जाने गर्नुपर्छ है, प्रजातन्त्र माथि तान्ने गर्नु भएन। जनतामा प्रजातन्त्रभन्दा बढीभन्दा बढी यसका चाहिँ लाभहरू जनताले लिन सकेपछि यो व्यवस्थाले नेपाली जनताको मुक्ति गर्छ। र यदि बाँकी जे छ अर्को जुन संविधानमा उल्लेख छ समाजवाद उन्मुख व्यवस्था, अब त्यो समाजवाद उन्मुखको त्यसको स्पष्ट परिभाषा जानुपर्छ। उत्पादनका साधनहरू व्यक्तिमा केन्द्रित होइन कि उत्पादनका साधनहरू समूहमा, समाजमा, जनतामा केन्द्रित हुने गरिकन अब यो प्रक्रियाहरू अगाडि जानुपर्छ। अर्थनीति त्यसरी जानुपर्छ, उत्पादन बढाउने गरिकन यो अर्थतन्त्र।
त्यस ढङ्गले जानुपर्छ। बिचौलियाहरूलाई टोटली अन्त्य गर्नुपर्छ, सरकार बिचौलियाबाट मुक्त हुनुपर्छ, यो मुख्य कुरा। र पुरानो ठुल्ठुला काण्ड छन्, सरकार यी सबै काण्डहरूलाई छानबिनको दायरामा ल्याएर फेरि यस्ता काण्ड नघट्ने गरिकन अगाडि बढाएको खण्डमा देशलाई राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिले हामी कुराकानी गर्दै थियौँ जुम्ला जिल्लाको सिन्जा गाउँपालिकाका अध्यक्ष पूर्ण धितालसँग। आज हामीले नेपालको संहिता कार्यान्वयनमा संघीय सरकारको क्रियाशीलता र संहितापछि दुर्गम स्थानीय तहले समृद्धिका लागि गरिरहेको पहल लगायतका विषयका सामग्री प्रस्तुत गरेका छौँ। कार्यक्रमको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सुनेर सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी साता पुनः यसै समयमा कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छु। आजलाई भने कार्यक्रम संहिता र समृद्धिबाट म हरि रिमाल बिदा चाहन्छु। तपाईँ भने रेडियो नेपाल सुन्दै गर्नुहोला।